नेपालमा पर्यटन विकासको अवस्था। नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2033 फागुन 12 गते। नेपालमा आउने पर्यटकहरूमध्ये सबैभन्दा बढी एसियाबाट आउँछन् भने त्यसपछि सबैभन्दा बढी विश्वको कुन क्षेत्रबाट आउँछन्? पश्चिम युरोप। नेपालमा सबैभन्दा बढी पर्यटक कुन मुलुकबाट आउने गरेको छ? भारतबाट। विक्रम सम्वत 2071 देखि 72 सम्ममा नेपाल भ्रमणमा आउने 5 प्रमुख मुलुकहरू: 1 भारत 14%, 2 चीन 12%, 3 अमेरिका 10%, 4 श्रीलङ्का 8%, 5 थाइल्यान्ड 6%। नेपालको इतिहासमा पहिलो पर्यटनको रूपमा कसलाई मानिन्छ? भारतका सम्राट अशोक। भारतका सम्राट अशोकले कहिले बौद्ध तीर्थयात्राका क्रममा कहिले नेपालको भ्रमण गरेका थिए? ईसापूर्व 250 मा। नेपालमा आधुनिक पर्यटनको सुरुवात कहिलेदेखि भएको पाइन्छ? विक्रम सम्वत 2010 देखि सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा आरोहण गरेदेखि। नेपालमा औपचारिक रूपमा होमस्टेको व्यवस्था कहिलेदेखि प्रारम्भ गरिएको हो? विक्रम सम्वत 2067 भाद्र 1 गतेदेखि। 2070 पुसदेखि 2071 पुससम्मको अवधिमा नेपालमा आएका विदेशी पर्यटकहरूको सङ्ख्या कति पुगेको छ? 5,38,970, गत वर्षको तुलनामा 32% को कमी। 2070 पुसदेखि 2071 पुससम्मको अवधिमा पर्यटकको सरदर नेपालमा बसाइ अवधि कति रहेको छ? 13.1 दिन। नेपालमा विक्रम सम्वत 2060 देखि हालसम्मको अवधिमा प्रति पर्यटक औसत बसाइ अवधि कति रहेको छ? करिब 12 दिन। देशको कुल विदेशी मुद्रा आर्जनमा पर्यटन क्षेत्रको योगदान सरदर कति रहेको छ? करिब 5%। पर्यटन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। नेपालमा हाल प्रचलित पर्यटन नीति कुन हो? पर्यटन नीति 2065। नेपालमा तोकिएका स्थानमा पदयात्रा गर्न विदेशी पर्यटकहरूले नेपालको कुन निकायबाट पदयात्रा अनुमति पत्र लिनुपर्ने व्यवस्था छ? अध्यागमन विभाग। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल कहाँ स्थापना गरिने भएको छ? लुम्बिनीमा। नेपालमा पर्यटन गुरु योजना सर्वप्रथम कहिले तयार गरिएको हो? विक्रम सम्वत 1972 मा। नेपालमा आउने विदेशी पर्यटकहरू सबभन्दा बढी कुन प्रयोजनको लागि आउने गरेको पाइन्छ? मनोरञ्जन। विगतका केही वर्षहरूदेखि तथ्याङ्कलाई दृष्टिगत गर्दा विदेशबाट नेपाल आगमन गर्ने पर्यटकहरूको सबैभन्दा बढी कुन महिनामा आगमन गरेको पाइन्छ? अक्टोबर। विदेशबाट नेपालमा आउने पर्यटकहरूमध्ये सबैभन्दा बढी कुन उमेर समूहको आउने गरेको पाइन्छ? 31 देखि 45 वर्ष। नेपाल भ्रमण वर्ष भिजिट नेपाल इयर कहिले सम्पन्न गरिएको हो? विक्रम सम्वत सन् 1998 मा। नेपालमा सन् 2002 र 2003 लाई कुन वर्षको रूपमा मनाइयो? गन्तव्य नेपाल वर्ष डेस्टिनेसन नेपाल इयर। सगरमाथा स्वर्ण महोत्सवको आयोजना कहिले गरिएको थियो? सन् 2003 मा। नेपालमा पर्यटन क्षेत्रमा कस्तो नीति अवलम्बन गरिँदै आएको छ? खुला र उदार पर्यटन नीति। सरकारी र निजी क्षेत्रको साझेदारीमा नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। सन् 1998 डिसेम्बर 31 मा। धेरै पर्यटकहरू पदयात्रा जाने नेपालको क्षेत्र कुन हो? अन्नपूर्ण क्षेत्र। पर्यटन विभागले कहिले खारेजी गरेको थियो? विक्रम सम्वत 2055 पुस 15 गते। विश्व पर्यटन दिवस कुन दिन मनाइन्छ? सेप्टेम्बर 27। प्रत्येक वर्ष सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस कहिलेदेखि मनाउन थालिएको हो? 1980 देखि। विश्वमा सबैभन्दा बढी पर्यटकहरू पुग्ने हालसम्मको प्रसिद्ध मुलुक कुन हो? फ्रान्स, वार्षिक करिब 8 करोड। नेपालमा पर्यटन क्षेत्रमा विकासका लागि आधारभूत तथा दक्ष तालिम प्राप्त जनशक्ति उत्पादन गर्ने उद्देश्यले नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2029 मा। शाक्यमुनि गौतम बुद्धको जन्मस्थल लुम्बिनीको विकासका लागि प्रोफेसर केन्जे टागोद्वारा निर्माण गरिएको लुम्बिनी गुरु योजना कहिले स्वीकृति गरिएको हो? विक्रम सम्वत 1978 मा। विक्रम सम्वत 2072 पुससम्ममा नेपालमा तारे होटलहरूको सङ्ख्या कति पुगेको छ? 116। नेपालमा रहेका 116वटा तारे होटलमा रहेको शय्या सङ्ख्या कति छ?
710 शैय्या। विक्रम सम्वत 2072 पुससम्ममा नेपालमा तारे होटल बाहेक अन्य पर्यटन स्तरीय होटल, लज तथा रिसोर्टको सङ्ख्या कति पुगेको छ? 960। नेपालमा रहेका तारे होटल बाहेक अन्य पर्यटन स्तरीय होटल, लज तथा रिसोर्टमा रहेको शैय्या सङ्ख्या कति छ? 27,240। 2072 पुससम्ममा नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रबाट आर्जित विदेशी मुद्राको अनुपात कति रहेको छ? 2.9%। 2011लाई नेपाल सरकारले कुन वर्षको रूपमा मनाएको थियो? नेपाल पर्यटन वर्ष, नेपाल टुरिज्म इयर। 2011मा नेपालमा कति पर्यटन भित्र्याउने लक्ष्य लिइएको थियो? 10 लाख। नेपाल पर्यटन वर्ष 2011को मूल नारा के थियो? पर्यटनका लागि सँगसँगै। नेपाल पर्यटन वर्ष 2010 का सन्दर्भमा नेपालमा आएका पर्यटकको सङ्ख्या कति थियो? 7,25,000। नेपाल दूरदृष्टि 2020 को कार्यान्वयनको क्रममा 2013 देखि 2020 सम्मको लागि घोषणा गरिएको पर्यटन अभियानहरू। 1 2013 सिस्ने जलजला ढोरपाटन र कर्णाली पर्यटन वर्ष। 2 2014 विदेह मिथिला र सहलेस पर्यटन वर्ष अभियान। 3 सन् 2015 विराट मेची पहाडी पर्यटन वर्ष। 4 सन् 2016 रुरु रेसुङ्गा पोखरा अन्नपूर्ण मनास्लु पर्यटन वर्ष। 5 2017 सिमरोन काठमाडौँ लाङटाङ पर्यटन वर्ष। 6 2018 अरुण सगरमाथा पर्यटन वर्ष। 7 2019 चिसापानी खप्तड रामासुरन पर्यटन वर्ष। 8 2020 आन्तरिक भ्रमण तथा नागरिक उड्डयन वर्ष। पर्यटन तथा नागरिक उड्डयन सम्बन्धी लक्ष्य तथा उपलब्धि विवरण। 1 कुल पर्यटन आगमन सङ्ख्या 2070 पुससम्मको स्थितिमा 7,97,616, 2071 पुससम्मको स्थितिमा 7,90,118, 2072 पुससम्मको स्थितिमा 5,38,970। 2 पर्यटनको बसाइ अवधि औसत दिन 2070 पुससम्मको स्थितिमा 12.57, 2071 पुससम्मको स्थितिमा 12.44, 2072 पुससम्मको स्थितिमा 13.1 दिन। 3 पर्यटनबाट प्राप्त आय रु करोडमा 2070 पुससम्मको स्थितिमा 34,211, 2071 पुससम्मको स्थितिमा 46,375, 2072 पुससम्मको स्थितिमा 4,86,641। 5 कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रमा आर्जित विदेशी मुद्राको अनुपात प्रतिशतमा 2070 पुससम्मको स्थितिमा 2%, 2071 पुससम्मको स्थितिमा 2.6%, 2072 पुससम्मको स्थितिमा 2.9%। 6 नियमित उडानमा नेपाल आउने अन्तर्राष्ट्रिय विमान सेवा सङ्ख्यामा 2070 पुससम्मको स्थितिमा 26, 2071 पुससम्मको स्थितिमा 26, 2072 पुससम्मको स्थितिमा 26। सन् 2012लाई कुन नेपाल वर्षको रूपमा मनाइएको थियो? लुम्बिनी भ्रमण वर्ष। लुम्बिनी भ्रमण वर्ष 2012मा कति पर्यटकलाई लुम्बिनी भित्र्याउने लक्ष्य राखिएको थियो? 5 लाख। लुम्बिनी भ्रमण वर्ष 2072मा लुम्बिनी भ्रमण गर्ने कुल पर्यटकको सङ्ख्या कति रहेको तथ्याङ्क छ? 7,95,794 पर्यटक, 5,39,210 आन्तरिक पर्यटक, 1,20,583 भारतीय पर्यटक, 1,36,001 तेस्रो मुलुकका पर्यटक। पर्यटन पूर्वाधार विकास स्थानीय निकाय, समुदाय र निजी क्षेत्रको नेतृत्वदायी भूमिका र सहभागितालाई प्रोत्साहित गर्न पर्यटन क्षेत्रबाट प्राप्त आयको कति प्रतिशत रकम तत्क्षेत्रको पूर्वाधार विकासको लागि लगानी गर्ने नीति नेपाल सरकारले लिएको छ? 30%। सिएनएनको 2010 का लागि विश्व यात्रा सूचीमा नेपालको सगरमाथा कति नम्बरमा परेको छ? 1 नम्बरमा। नेपालमा सबैभन्दा बढी पर्यटक कुन मुलुकबाट आउने गरेको पाइन्छ? भारत।